नमस्ते and good morning everyone. Hope you guys all of you are fine. This is Bikram Vlog. पनि स्वागत छ। आजको भ्लगको स्टार्ट चाहिँ हामीले जामबाट गरेका छौँ। लगभग आधी घन्टा एक घन्टादेखिबाट जाममै छौँ। म रुमबाट निस्केदेखि नै आज जामको जामै, थाहा छैन यो के भइरहेछ, गर्मी यस्तै छ त्यहीमाथि जाम। अनि आज पनि दक्षलाई लिएर, तिमीले कपाल काटेको हिजो?
आज त्यो अङ्कल,
बाफ्रे, दक्षको हेर्दै हिरो लुक्स।
आज त्यो अङ्कल हुन्छ, त्यो हिजोको अङ्कल,
को हिरोको अङ्कल?
हिजोको अङ्कल।
हिजोको अङ्कल खै हुन्छन् नि, त्यहीँ हुन्छन्। हिजो तिमीले भ्लगिङमा राखेको अङ्कलको कुरा अरे हो, हिजो हेऱ्यो? कस्तो लाग्यो?
फनी आशीर्वाद।
राम्रो लाग्यो? लाइक गर्यो? दक्षले चाहिँ हिजोको भ्लगलाई हेरेछ होइन, अनि उसले पनि सब्सक्राइब गरेको छ। अनि खै आज चाहिँ हामी एकदमै डेन्जर जाममा परेको छौँ है, थाहा छैन अब सायद स्विमिङ पुल जान नि लगभग 40 हुन लागिसकेको छ। अब यो खुल्ने कतिखेर हो, एकदम लामो जाम छ। अब थाहा छैन, यहाँबाट गाडी निकाल्न पनि मलाई धौधौ पऱ्यो। फेरि ठ्याक्क गाडी निकाल्नु साथै ऊ पनि निस्किरहेको रहेछ, धन्न टाइमिङ भयो, नत्र माथि राखे भए फेरि ब्याक गरेर चाहिँ गाडी राख्नको लागि एकदमै गाह्रो हुन्थ्यो। सो आजको भ्लगमा तपाईँहरू रहनुहोला, please keep watching the video. थोरै थोरै जाम खुलिरहेछ है। अनि म यहाँ चाबी, गेटको चाबी मैले सँगैसँगै बोकेर आइछु होइन। सो अहिले गएर त्यो गेटको चाबी मैले दिन लागेको। यहाँ हाम्रो बहिनी, स्टाफ बहिनीलाई बोलाएको छु मैले त्यहाँ, अनि त्यहाँबाट जानुपर्ने छ। किनकि आज त जाम थियो नि त, जाम भएर बाहिर ठ्याक्क गाडी निकाल्दै थिएँ, बाबु ठ्याक्क ओर्ले चाहिँ आज जाम हुन्छ ढिला हुन्छ भनेर ऊ निस्किहाल्दैछ। अनि गाडीको चाबी यहाँ थियो, अब गाडी त्यो फर्काउने न्युमा मैले गाडीको चाबी चाहिँ सँगै बोकेर आइछु। यहाँ अहिले हतार हतार कुदिरहेको छ। अब त्यहाँ कतिखेर फेरि गेटको लागि यो रिमोट नभए हुँदैन कि, फेरि बिना रिमोट खोलिँदैन। सो त्यही भएर अब यहाँ कतिखेर लोड गर्नलाई गाडी आउने हो, फेरि तनाव हुन्छ। अब जाम यत्तिकै छ, अब अगाडि पनि हेर्नु अब यस्तो छ। अनि यस्तो पाराले आज कहाँ के छ, हाम्रो बहिनी आइसकेको छ है। बहिनी चाहिँ अब लिएर गइसकेँ, म यहाँबाट फर्किन्छु अब। सो प्रोग्रामको सेटअप चाहिँ यो रहेछ। हावा पनि डेन्जर आउँदैछ बाहिर, हान्ने लाग्यो क्या सोल्टीले। हाम्रो अङ्कल मार्दै अङ्कल कति खानुहुन्छ
के
दिनमा? एकचोटिले कति कति टाइम पुग्छ?
अब 1 घन्टा 1.5 घन्टालाई
पुग्छ है। यसले निन्द्रा लाग्दैन भन्ने सुनेको थिएँ मैले हो।
लाग्छ, लाग्नु त्यही बानी बसेपछि त्यही खाँदा अमल हो।
के को प्रोग्राम रहेछ यो आज? यही कलेजकै त होला नि होइन?
खै खै थाहै छैन,
ए भित्र पनि खै कलेजको हो कि बिहेको जस्तो पो छ त यहाँ त भित्र त।
खै त्यस्तै हो।
सो म चाहिँ आइसकेँ, अङ्कलसँगै छु। हिजोकै अङ्कल तपाईँहरू चिन्नुहुन्छ होला है। सो हिजोको अङ्कलसँग नि धेरै कुराहरू भयो, हिजो भ्लगमा पनि तपाईँले देख्नुभयो हाम्रो एक्सपिरियन्सको कुराहरू, कति कुराहरू हामीले तपाईँहरूसँग जोडिएर गऱ्यौँ। अनि अब आज यहाँ आइसकेको छ, म चाबी पुऱ्याएर म आइसकेको छु। यहाँ चाहिँ हाम्रो धेरै ड्राइभरहरूसँग भेट हुन्छ होइन, कोही राम्रा हुन्छन् कोही नराम्रा हुन्छन् होइन अङ्कल।
होइन
जिन्दगीमा त्यही सबैजना राम्रो मान्छेसँग सङ्गत गर्नुपर्छ, नराम्रो नि अब कुरा सुन्दैमा त फरक पर्दैन नि त, सङ्गतैको लाएर हिँड्नु भएन त होइन अङ्कल, त्यही कुरा हो।
होइन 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 हो,
सो अब कलेज छुट्टी भए जस्तो लाग्यो केटाहरूको। हाम्रो पालामा तपाईँको साइकलमा आइन्थ्यो स्कुल कलेज, अहिले बाइक नभए पनि मान्दैनन् है।
मान्दैन।
यो कलेज हुन चाहिँ ठुलै जस्तो छ अङ्कल है,
ठुलै कलेज छ नि,
यत्रो अब गेस्टहरू नै रेन्टमा लिन सक्ने भनेको त।
1.5 लाख।
हाम्रो खाजा टाइम अहिले चाहिँ आज मेरो सेट परेको छ, खाजा सेट। हाम्रो भाइको चाहिँ के अरे चाउमिन, भेज चाउमिन परेको छ, भाइको चाहिँ Chicken chowmein.
चाउमिन, सादा चाउमिन, चिकन चाउमिन।
So हामी चाहिँ खाना लाग्यौँ। राकेश दाई र अब अनिलजी हाम्रो उता भाउजूलाई लिएर जानुभएको छ। सो गाइज म चाहिँ यहाँबाट निस्किसकेँ है। सो अहिले अस्तिको हाम्रो एकजना ओनरको साथी हुनुहुन्थ्यो, उहाँलाई छोड्न यता आएको म। सो अहिले बाटोमै छु, यता सीतापाइला आइपुगेँ। यो बाटो चाहिँ अहिले पहिला रोशन दाईहरूले एक ठाउँमा पहिला मैले काम गरेको एकजना रोशन दाई भन्ने हुनुहुन्थ्यो, उहाँको जुन अहिले गोदाम यतैतिर सर्यो भन्ने सुनेको थिएँ। अनि यताको बाटो चाहिँ एकदमै सानो छ, एकदमै धेरै सानो छ।
है। यहाँनिर कुनै गाडी पास गर्न नि अलिअलि गाह्रो नै छ कि यो साइडमा चाहिँ। अनि यहाँनिर रोशन दाईहरूले लिने भनेर यता आएको पनि थियौँ हामी। सो यतातिर बस्न चाहिँ शान्त छ। मलाई जहाँसम्म याद भएको यो गेट जस्तो लागेको छ, तपाईँहरूलाई पनि म देखाउँछु होइन। खासमा यो साइडको यो पिपलको बोट देख्नु भएको छ, यहीँ जस्तो लागेको छ, हो जस्तो हो कि होइन भन्ने नि थाहा हो रहेछ यता रहेछ। अहिले यता सर्नु भएको रहेछ। अनि म चाहिँ यता यहाँबाट सीतापाइलाबाट सिधै अब उतै पसलै जानुपर्ने हुन्छ। सो अनफर्चुनेटली नै भनिदिनु भयो जाउँ भनेर होइन, कुनै त्यो नै थिएन, खाजा खाइरहेको थिएँ। सो खाजा खाएर निस्किहालेँ, रेस्ट पनि एकछिन नगरिकन फेरि हामी झन्डै झन्डै धेरै अगाडि पुगिसकेको रहेछौँ, नत्र गाह्रो हुन्थ्यो। त्यही पनि गाडीले तनाव दियो। कोना गाडी पनि एकदमै ठिक हो हुन चाहिँ। कोना गाडी मैले एकचोटि चलाएको छु होइन, कोना पनि इलेक्ट्रिक गाडी नै हो, बट एकदमै राम्रो छ गाडी चाहिँ। अनि रेन्ज पनि राम्रै दिन्छ अरे भन्ने 400 समथिङ भने जस्तो लागेको थियो मलाई। सो जस्ट एकचोटि चलाएको हो, त्यही पनि खै के काममा जाँदाखेरि ट्रायलको लागि हो कि के को लागि मैले चलाएको थिएँ। त्यो चाहिँ व्हाइटमा थियो। सो व्हाइटको चाहिँ एकदमै राम्रो हुन्छ है। अनि फुल एसीमा हिँडिरहेको छु म। अब एसी मलाई पनि सुट गर्दैन खासमा, अब के गर्नु बाध्यता छ। यहाँ चाहिँ जहिले पनि यस्तै हो, यो चौबाटोमा चाहिँ यो चारवटा बाटो हो, चारवटा बाटोमा यस्तै यस्तै हो। अब हामी चाहिँ यहाँबाट सिधै जानेछौँ है। लगभग लगभग क्रस गरेर जाँदा अब यही हो तनाव। मलाई एउटा ट्राइपोड चाहिँ एकदमै चाहिएकै छ यो मोबाइल अटाउनको लागि है। मेरो फेरि फ्रन्ट क्यामेरा बिग्रेको कति भइसक्यो, सो ब्याक क्यामेराबाट नै मैले भ्लगिङ गरिरहेको छु अहिलेसम्म। एन्ड अब यसको अन्तिमतिर मेबी है, पैसाको त्यस्तो अभाव छ गाइज, के गर्नु। यो चाहिँ छाउनी जाने बाटो हो होइन, छाउनी जाने बाटो चाहिँ प्राय आउने जाने गरिरहनुपर्छ यो बाटो। पहिला त धेरै नै कन्टिन्यू नै थियो मेरो लागि यो बाटो, अहिले चाहिँ त्यति साह्रो छैन। अहिलेको यताको बाटोहरू सबै खत्तम खत्तमै बनाएर छ। एकतिर गयो सानो सानो बाटो बनाएको छ, यता छलाउने कि उता छलाउने कि, यस्तो बिजोक रमाइलो बाटो भएको छ। यता सायद तारहरूको हो कि यो पानीको हो, त्यसको लागि खनेको जस्तो लाग्छ। गाडीमा फेरि तेल थप्ने बेला भइसकेको छ, अस्ति भर्खरै हाले जस्तो लाग्थ्यो। सो योपालि त कुद्या कुदै नन स्टप कुदेको छ। सो त्यही भएर पनि यस्तो नराम्रो बनाएको कि, पहिला यस्तो थिएन यो बाटो। ले हेर्नु त कुनातिर पनि पुरै यस्तो छ। अनि के गरेर अब यही काम गर्नको लागि नेपालमा कस्तो भने लगभग एक वर्ष लाग्छ होला सायद, अरू देशमा हो भने चाहिँ एक महिना पनि लगाउँदैन। अब यस काम गरिरहेछन् गर्न चाहिँ अब खै यो मेरो विचारमा पानीकै रहेछ, मेलम्चीको पानीको पाइप रहेछ। सो म बस्ने ठाउँतिर चाहिँ आइसक्यो, अब यहाँ चाहिँ आउँदै रहेछ बिस्तारै होइन। यो चाहिँ मेसिन, खाल्टो खन्ने मेसिन। अब पानीको मेलम्चीको पानीको सबै कुरा हेर्नुपर्ने हो। सो गाइज म चाहिँ यो छाउनी हस्पिटलको यता म्युजियम साइडपट्टि आएको छु। यहाँभित्रमा गएको चाहिँ छैन अहिलेसम्म। यहाँनिर एकदमै पुरानो पुरानो हेलिकप्टर पनि देखाएको थिएँ है। यता हिँड्नको लागि रमाइलो चाहिँ एकदम दामी छ कि यो ठाउँ, मतलब एकदम खुल्लम खुल्ला होइन। यो सबै आर्मीको एरियाको हो यो खासमा, अनि त्यही भएर हिँड्न पनि मजा नै छ। अनि यतातिर चाहिँ अब हजुरबा भुपू भए पनि म अहिलेसम्म भित्र छिर्न पाएन। छाउनी हस्पिटलमा त गइरहेको हुन्छु, किनकि अब हजुरबालाई चेकअप गर्नको लागि, मम्मीको लागि म आइरहेको हुन्छु। यतातिर पनि बाटो लगभग लगभग खत्तम खत्तम बनाउँदै आइसकेको छ। अब यस्तो भएपछि के काम, पुरै खत्तम बनाएको छ। यस्तो यस्तो भइरहेको राम्रो बाटोहरूलाई चाहिँ उक्काउँदै यस्तो गर्छ। अनि अब यस्तो छ अब देशको हालत। यो बनाउनु पर्ने बाटो छ त, हेर्नु तपाईँहरू नै आफै नै भन्नु, यो बनाउनु पर्ने बाटो छ छैन नि। अब नबनाउनु पर्ने बाटोहरूमा चाहिँ पुरै त्यो भत्काउँदै गरेको, बनाउनु पर्ने बाटोहरू बनाएको छैन। अनि यसरी चाहिँ के काम, यो बेकार जनतालाई जताबाट पनि दुःख दिने मात्रै बाटो।
यताको बाटो एकदमै मजा लाग्छ मलाई हिँड्नलाई। बाटो एकदमै सिलिल्ल, त्यो के अरे पत्लाईबाट उता आएपछिको स्ट्रेट बाटो छ नि, त्यस्तो लाग्छ कि यो बाटो मलाई। सो हामी अब यहाँबाट नयाँ बजार हुँदै निस्किनेछौँ है। अब त्यताबाट जाँदा चाहिँ एकदम बेस्ट होला। अब यता त्रिपुरेश्वरबाट निस्किँदा चाहिँ हामीलाई लगभग लगभग अब धेरै टाइमै लाग्छ। अहिले त्यतैबाट आएको, अब जाम एकदमै धेरै छ, त्यही भएर हामी यताबाट सिधै ताचल चोक के भन्छ यसलाई, एउटा के पुल आउँछ है, बागमती पुल हो कि के पुल थियो मैले ठ्याक्कै बिर्सेँ। अनि यो पुलबाट हामी डल्लो हुँदै नयाँ बजार हुँदै सोह्रकुट्टे हुँदै अनि उकालो लाग्दै सिधै। सो बाटोमा अब यही छ, जामहरूको त के कुरा गर्नु, दिन रातै अहिले जामै जाम जताततै। कुनै ठाउँबाट एक ठाउँबाट अर्को ठाउँमा पुग्नु पऱ्यो नि लगभग लगभग बेसी घटीमा 1 घन्टा, बढीमा 2 घन्टा, यस्तो छ पारा। सो म अफिस आइसकेँ। सो यहाँ चाहिँ हाम्रो काम गर्दै हुनुहुँदो रहेछ पर्जा, यसलाई नेट पर्जा हुन्छ होइन बहिनी? नेट पर्जा। यो चाहिँ के एक्स्ट्रा हालिदिने, यो चाहिँ यसमा क्लिप लाग्दो रहेछ होइन, त्यो झुन्डाउनको लागि होला सायद, बहिनीले गर्दैछ। अनि जामलाई छली छली आइपुगेँ म। सो यहाँ चाहिँ केटाहरू एकदमै बिजी काम गर्दै हुँदो रहेछ। सो त्यही भएर बहिनी चाहिँ नेटमा, त्यो नेटको पर्जामा हुकहरू हालिरहेको छ होइन। एन्ड बाहिरको घाम अब त्यस्तै हो, नेपालको घाम कहिले जाला भन्ने जस्तो भएको छ आज। सो ठिकै छ। यहाँ बरु गाडीमा भन्दा पनि यहाँ चाहिँ बरु चिसो छ यार, एसी छ नि, एसी चलाउँदाखेरि पनि कस्तो गाह्रो भयो त्यो गाडीमा त। अनि एसीबाट ठ्याक्क अब बल्ल बल्ल चिसो हुन्छ, चिसो हुन्छ फेरि ओर्लेर फेरि ढोका बन्द गरेर बाहिर आउनुपर्छ, फेरि जाँदाखेरि त्यस्तो तातो हुन्छ। यस्तो जिन्दगी जिएर पनि अनि हुन्छ जिन्दगी। मरद